Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल माघ 28 गते आइतबार, माघ कृष्ण औंसी तिथि तदनुसार फेब्रुअरी 10 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले 2 दिनभित्र सहमति गर्न राष्ट्रपतिको आग्रह, डम्पिङ साइट जस्तै भो हेटौँडा, सहमति नजुटे दुर्भाग्य प्रचण्ड शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। 2 दिनभित्र सहमति गर्न राष्ट्रपतिको आग्रह शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकको राजनैतिक संकटको 2 दिनभित्र निकास निकाल्न प्रमुख दलका नेताहरूलाई आग्रह गर्नुभएको छ। शनिबार राष्ट्रपति डाक्टर रामवरण यादवसँगको छलफलपछि पत्रकारहरूसँग कुरा गर्दै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सो कुरा बताउनु भएको हो। राष्ट्रपति यादवले सहमतिका लागि छलफल गर्न मधेसी मोर्चासहित प्रमुख 3 दलका शीर्षस्थ नेतालाई शीतल निवास बोलाउनु भएको थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीको अधिवेशनमा प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बनाउने प्रस्ताव आफूले नगरेको पनि स्पष्ट पार्नु भएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधान न्यायाधीश उपयुक्त विकल्प र अग्रगमनको बाटोमा एमाले मात्र शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। प्रधानमन्त्रीकै मन्त्रालयमा सबभन्दा बढी विवादास्पद निर्णय शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सम्हालेका ऊर्जा, शहरी विकास, वाणिज्य तथा आपूर्ति, रक्षा, कृषि विकास, युवा तथा खेलकुद, कानून मन्त्रालय तथा मातहतका निकायमै सबैभन्दा बढी विवादास्पद काम हुने गरेका छन्। ऊर्जामा पछिल्लो पटक सोलर प्लान्टबाट 25 मेगावाट बिजुली निकाल्ने प्रस्ताव गरी चिनिया कम्पनीलाई बिना प्रतिस्पर्धा लाइसेन्स दिने प्रस्ताव अघि बढाइएको छ। सचिव हरिराम कोइरालाले विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठकमा कम्पनीसित विद्युत खरिद सम्झौता पीपीए गर्न प्रस्ताव गरेका हुन्। पीपीए भएपछि मन्त्रालयले कम्पनीलाई बिना प्रतिस्पर्धा लाइसेन्स दिने बाटो खुल्नेछ। कानून तथा सार्वजनिक खरिद ऐन अनुसार प्रतिस्पर्धा गराएर सबभन्दा कम मूल्यमा विद्युत दिने कम्पनी छनौट गर्नुपर्छ। राजनैतिक तथा प्रशासनिक नेतृत्वको इशारामा प्राधिकरण मार्फत अर्को आकर्षक र विवादास्पद आयोजना निर्माणको लाइसेन्स बिना प्रतिस्पर्धा चिनिया एईएससीजी इनर्जी कम्पनीलाई बेच्ने गृह कार्य पनि अगाडि बढाइएको छ। वार्षिक 8.5 अर्ब रुपैयाँ घाटा रहेको प्राधिकरणलाई माथिल्लो अरुण र दुधकोशी आयोजना निर्माणको लाइसेन्स दिने तयारी भइरहेको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सुगमलाई पुनर्स्थापना पठाइने र प्रधान न्यायाधीशको प्रस्ताव पार्टीको होइन दाहाल शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बने दलहरू समाप्त शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, अन्तरिम संविधानका मस्यौदाकार वरिष्ठ अधिवक्ता हरिहर दाहालले प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्ने एकीकृत माओवादी प्रस्तावबारे प्रधान न्यायाधीश खिलराज रेग्मीले तत्काल आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने बताएका छन्। रिपोर्टर्स क्लबद्वारा राजधानीमा शनिबार आयोजित साक्षात्कार कार्यक्रममा दाहालले भने, प्रधान न्यायाधीश रेग्मीको मौनताले कतै माओवादी प्रस्तावमा उनको समर्थन छ कि भन्ने आशंका बढेको छ। प्रस्तावप्रति रेग्मीको समर्थन छ कि छैन भन्ने स्पष्ट कुरा तत्काल आउनुपर्छ, अन्यथा यसले मुलुकलाई झनै अन्यलग्रस्त बनाउँदै लैजानेछ। प्रचण्डसँग यस विषयमा प्रधान न्यायाधीशको छलफल भएको छ कि छैन भन्ने कुरा सबैले थाहा पाउन पनि रेग्मीको धारणा सार्वजनिक हुनुपर्ने भनाई दाहालको थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधानमन्त्रीलाई टपरीमा साग र ढिँडो र प्रधान न्यायाधीश नेतृत्वको सरकार भनेको होइन प्रचण्ड शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। सत्ता मोह छाडा कोइराला शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, देशका हरेक राजनैतिक परिवर्तनको नेतृत्व गर्दै आएको नेपाली कांग्रेसले संविधान सभा निर्वाचनपछि त्यसलाई निरन्तरता दिन सकेन। निर्वाचनको परिणाम माओवादीको पक्षमा गएपछि कांग्रेसको नेतृत्व संगठन गर्न भन्दा मैदान नै माओवादीलाई सुम्पेर सहर बजारमा सीमित हुन पुग्यो। माओवादीको झुटा आश्वासनलाई चिर्दै संगठन निर्माण गर्ने स्वर्णिम अवसरलाई कांग्रेसले उपयोग गर्न सकेन।
सत्ता नेतृत्व मागेर अहिले भइरहेको कांग्रेसी राजनीतिको विफलताको कारक यही पेरीफेरीमा खोजिनु पर्दछ। सभापति सुशील कोइरालाले पनि पार्टी सञ्चालनको कौशलता प्रदान गर्न सकेनन्। न सत्ता सञ्चालनमा माहिर वरिष्ठ नेता शेरबहादुर देउवाले नै पार्टी निर्माणमा ध्यान दिए। उपसभापति रामचन्द्र पौडेल प्रधानमन्त्री बन्न नपाएको कुण्ठा बोकेर दिनहरू बिताइरहेका छन्। संगठन विस्तार र आफ्नो भूमिकाबाट कांग्रेस च्युत हुँदै गएको छ। व्यवस्थापिका संसद र संविधान सभामा प्रतिपक्षको रूपमा उसको उपस्थिति प्रभावकारी हुन नसक्दा संविधान बिना नै संविधान सभा गुम्न पुग्यो। नयाँ संविधान सभाका निम्ति चुनावी माहौल तयार हुन सकेको पनि छैन भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हाम्रो फर्मुला विकल्पहीन र दलहरूलाई 2 दिन म्याद, फागुन 7 सम्म नयाँ सरकार शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। डम्पिङ साइट जस्तै भो हेटौँडा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, हेटौँडामा एक हप्तासम्म आयोजित एकीकृत नेकपा माओवादीको महाधिवेशनपछि पार्टी कार्यकर्ताहरू आफ्नै विश्लेषणसहित झोला बोकेर फर्किएका छन्। तर महाधिवेशन आयोजना स्थल कपडा उद्योग अहिले फोहोरको डम्पिङ साइट जस्तै बनेको छ। पानीका बोतल, कागजपत्र, पत्र पत्रिका लगायत उपयोग गरेर फ्याँकिएका सामानहरूले महाधिवेशन आयोजना स्थल कुरूप बनेको छ। 21 वर्षपछि आयोजित यही माओवादीको सातौं महाधिवेशनले पार्टीको देशभरका कार्यकर्ता राजनीतिको कुम्भ मेलामा सहभागी हुन पाए भने मकवानपुरे कार्यकर्तालाई महिना दिन अघिदेखि शास्तिले अझै छाडेको छैन। महाकुम्भको सरसफाईले अब उनीहरूको टाउको दुखेको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राजधानीको फोहोरले 53 करोड कमाउँदै र बोल्नै मान्दैनन् प्रधान न्यायाधीश शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। सहमति नजुटे दुर्भाग्य प्रचण्ड शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वतन्त्र व्यक्ति वा प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बनाउने विषयमा सहमति नजुटे देशका लागि दुर्भाग्य हुने बताएका छन्। चितवनको शिवनगरमा आफ्नै ठूली आमा देवरूपा दाहालको श्रद्धाञ्जली सभामा बोल्दै अध्यक्ष प्रचण्डले स्वतन्त्र व्यक्ति वा प्रधान न्यायाधीशकै नेतृत्वमा चुनावी सरकार गठन गर्नु राजनैतिक निकासको एकमात्र विकल्प रहेको बताए। प्रस्तावका विषयमा सहमति जुट्नेमा आफू आशावादी रहेको उनको भनाइ छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 4000मा नसर्ने रोगको अनुसन्धान र दलहरूबीच फेरि संवाद सुरु शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.